बुढा सुब्बा मन्दिरमा भयो चिना जानी, दन्तकाली गई खायौँ कसम जिउनी मर्ने, रात दिन सपनीमा झल्को आइरहने, माया धरनी माया धरनी। सो गानालाई साइडमा राखिदिउँ होइन। What's up peoples, welcome to new day new vlog होइन। मेरो च्यानलमा हजुरहरू सबैलाई फेरि पनि एकदमै न्यानो स्वागत छ। गुड मर्निङ सबैलाई है त। आज पनि फेरि म यो थोप्रा लिएर आइसकेँ हजुरहरूको सामु होइन। आज चाहिँ यति हो, मैले मुख धोएको छुइनँ किनकि भर्खर भर्खर उठेको है। उठेर म चिया खाँदै खाँदै यता आएको। आज चाहिँ बिहान के भयो भन्दाखेरि नि यस्तो ऱ्याक भयो कि यस्तो ऱ्याक भयो नि त, यस्तो ऱ्याक भयो सुन्नु न। ओछ्यानमा मजाले सुत्दिरहेको होइन, एकदमै कुल पाराले सुत्दिरहेको कि बाहिर प्याट्याङ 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 हल्ला भइरहेको थियो नि त होइन। अनि चाहिँ के चाहिँ भएछ भनेर आँखा खोलेँ, कानसान खोलेर सुनेको त मम्मी चाहिँ च्याङच्याङ गरिदिरहेको रहेछ नि त। किन भन्दाखेरि चाहिँ हिजो पानी झरीमा चाहिँ भाइले गोरु खोलेछ नि त होइन। गोरु खोलेर चाहिँ तल मकैबारीमा अलिकति मकै खुवाएछ नि त। अनि चाहिँ मम्मीले चाहिँ हेब्बी गाली गरिदिँदो रहेछ नि त सब भाइलाई चाहिँ होइन। अनि र चाहिँ आजको सुरुवात चाहिँ गालीबाट भयो है गाइस। केही छैन र पनि होइन, गालीसाली त्यो सधैँको हो, हाम्रो सधैँको हो त्यो है। त्यसलाई साइडमा राखिदिउँ, दिनलाई राम्रो बनाउनु पर्छ होइन त। So chill with me guys होइन, स्टे ट्युन। भिडियो मन पर्दैछ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। अब घर गएर घाँसमा जानुपर्छ होइन, मेरो सधैँकै हो त्यो त हजुरहरूलाई थाहा छ। पहिला चाहिँ मुख धुनुपर्छ। हेर्नु कति नराम्रो देखिरहेको छु म, कति ह्यान्डसम मान्छे है, कि यस्तो किल्लर फेस बोकेको मान्छे मुख नधुँदा त कस्तो नराम्रो देख्दो रहेछ नि, आज पो थाहा पाएँ मैले। ल गाइस, अब घाँसमा जाने हो होइन, घाँसबाट आएर भेटौँ है त सबैलाई। ए केटाकेटी हो, यहाँ हेलो गर त, हेलो गर्न, हेलो एभ्री वान भन्, प्लिज सब्सक्राइब the channel भन्, च्यानल सब्सक्राइब गर्नुहोस् होला भन् छिटो। ए लजाउँदो रहेछ तिमीहरू, छ्या त्यसै कहाँ लजाउनुहुन्छ। सो अब चाहिँ म खानासाना खाएर घरबाट निस्कि पनि सकेँ होइन। घरबाट निस्केर पनि माथिल्लो गाउँ आइसकेँ। हाम्रोतिर लाइट गइरहेछ होइन, हिजो रातभरि पानी परेकोले गर्दा। सो फोनमा ब्याट्री पनि छैन, अब फोन लगेर पर आन्टीकोमा छोड्नुपर्ने हुन्छ होइन। त्यहाँ सोलर छ नि त, सोलरमा यदि चार्ज छ भने आन्टीले फोन चार्ज गरिदिइहाल्नुहुन्छ, छैन भने गाँडगुलो यति हुने भयो मेरो फोनको है। किनकि लाइट छैन, ब्याट्री छैन, लाइट छैन भने फोन छैन, फोन छैन भने भ्लग छैन, भ्लग छैन भने you will miss me. I meet this cute girl. कता गयो फेरि यहाँ देखा त। हेलो हेलो क्युटी, यहाँ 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 हेर्नु नि, यहाँ यहाँ हेर्दैन, क्यामेरामा हेर्दैन किनकि ज्ञान छैन नि त, नलेज छैन नि त अझै होइन। अँ जाउँ, जाँदैनस्? अब चाहिँ त्यहाँबाट पनि म निस्किसकेँ होइन। मेरो गाउँ पनि काटिसक्यो भन्दा पनि अब यहाँ माथि एउटा घर छ, त्यहाँदेखि मेरो गाउँ पनि काटिन्छ। रोडै रोड जानुपर्ने हुन्छ गाइस होइन। हल्का थाकिदिँदैछु किनकि उकालो हिँडेको नि त। सो आज पनि त्यही हो, खासमा चाहिँ हिजोकै जग्गामा जाँदै गरेको मल लाउनु मकैमा होइन। आज सक्नुपर्छ काम, जति छिटो काम सक्यो त्यति छिटो मलाई फाइदा, किनकि म हजुरहरूको लागि भ्लग बनाउन सक्छु होइन। म चाहिँ यहाँनिर अब हाम्रो बडाको दोकानको त्यहाँनिर आइपुग्न आँटेँ होइन। अनि इधर दुकान के आगे लिग चल रहा है, क्रिकेट लिग। यो कुन चाहिँ लिग हो दादा? सिपिएल, सिपिएल चल रहा है इधर, छुबा प्रिमियर लिग होइन। ये हमारा दोस्त है, हेलो इधर हेलो करो ना। Batsman here, batsman mister Sugam Saiba. यहाँनिर हाम्रो हमारा बलर भी है इधर, ए बिग्रेको मालिङ्गा है इधर का, बहुत खतरनाक बॉलिंग करता है। बड़ा नहीं है, बड़ा बड़ा।
अरे यार दोकानमा आएको बढाइ छैन रहेछ, हाम्रो बढाइ, हाम्रो प्यारो बढाइ हुनुहुन्न रहेछ। फाइनली अब चाहिँ म तल बारीमा गएर मकै सकैमा मलसल हालिसकेर फर्किँदैछु घर होइन। फोन चाहिँ यहाँ माथि आन्टीकोमा चार्ज गर्नु दिइरहेको थिएँ, चार्ज भयो। अब चाहिँ हल्का सुट गर्दै घर जाने हो होइन। घर जाँदैछु म, यो बाटो सधैँकै बाटो हो। कस्तो बिहान आएँ होइन, तल दोकानमा आएर चाहिँ एकछिन क्रिकेट खेलेँ नि त, यसो सुट गर्नु पऱ्यो भने त फोन त्यतिकै स्विच अफ भइदियो नि त हो। अनि सुट गर्नु पाइनँ, त्यहाँदेखि त्यतिकै म बारी गएँ, मकैमा मल हालेँ। अनि आज चाहिँ सक्यो मलसल हालेर पनि है। अब भोलिदेखि अर्को काम गर्नुपर्छ होइन त। हेब्बी पाछिरहेको छ गाइस मलले अनुहारतिर एकदमै, झन् पानी पर्दाखेरि त झन् पोलेर क्या। आमामा। यहाँनिर चाहिँ हाम्रो अर्को बडाबडीको दोकान, तर मान्छे हुनुहुन्न रहेछ है। सानले हिँड्ने हो नि त रोडमा होइन, एकदमै आफ्नै बाउको रोड जत्तिकै सानले हिँड्नु पऱ्यो नि त हो नि। कसैको केही बिगारिदिएको छैन होइन, आखिरमा आरामले यत्रो छाती फुलाएर सानले हिँड्ने हो नि त। को न्यु खोज्नु आउँछ ढालिदिने हो नि त होइन, उल्टा ढालिदिन्छ अब मलाई त। हाम्रोतिर चाहिँ वेदर दिनको दिन बिग्रिँदैछ होइन। आज पनि एक दिन एकछिन घाम लागेन, बिहान एकछिन लागेको थियो, एकदमै कालो छ दिन, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। तपाईँहरूकोतिर कस्तो वेदर छ होइन? हाम्रोतिर चाहिँ दिनदिनै बिग्रिँदैछ। अब बर्खा लाग्ने समय हुँदैछ नि त हो, त्यसैले दिनको दिन कालो हुँदैछ। अहिले चाहिँ हो कि अहिले अब सक्दो पानी पर्छ होइन। अब एक दुई दिन बादमा जुन लागेपछि जुनको महिनामा यति धेरै पानी पर्छ नि त। भोलि पर्सि धान रोप्ने जब समय आउँछ नि मेन, तब चाहिँ पानी नै पर्दिँदैन क्या, टनटनी घाम लागेर अनि पानीको एकदमै अभाव हुन्छ धान रोप्ने बेलामा चाहिँ हो। अन्त अहिले चाहिँ सक्दो पानी पर्छ होइन। के हो यार, प्रकृतिले पनि यस्तो बिघ्न ठग्छ कि म त नि भनेर केही गर्नु सक्दैन होइन। प्रकृतिलाई कसले पो चेन्ज गर्नु सक्छ र? कुन चाहिँ बाउको छोराकोमा चाहिँ आँट छ प्रकृतिलाई रोक्ने होइन। घरमा पुग्दै पानी पनि पर्न थाल्यो गाइस होइन। हेर्नुहोस् उतापट्टिबाट पानी परेर आउँदैछ। घर पुग्दा ओर्दा त डरलाग्दो पानी पर्छ जस्तो छ। हेब्बी नै कालो भइसक्यो दिन होइन। धन्न र कामसाम सकेर पानी पर्यो, that's great है त। अहिले चाहिँ म भर्खर यहाँ तिङ्गी आइपुग्दैछु, अझै घर जानु निकै छ। यहाँ हेर्दा एजी के साह्रो राम्रो हो, एजी कान्छी त के साह्रो राम्रो हो, एजी कान्छी यहाँ हेर्न, कान्छी यहाँ हेर्न, यहाँ हेर्न, यहाँ हेर्न, एजी के साह्रो राम्रो हो, एजी एजी एजी। यत्तिको काम गर्ने केटाहरू छन् चाहिँ साँच्ची भनेको कि भविष्यमा यो केटाहरूले चाहिँ कुछ गर्छ। हाम्रो गाउँको हाम्रो भविष्यको ताराहरू हेर्नुहोस् गाइस।
हेलो गाइस, लाइक गरिदिनु होला।
दौरा ओसारेको होइन, एकदम ठिक छ, ठिक छ, केटाहरूले प्रगति गर्दैछ।
हो त। आइहालेको।
केटाहरू
यस्तो चाहिँ भिडियो बनाउनु पाएन त।
चाहिँ यहाँनिर दौरा ओसार्दै रहेछ होइन। सक्यो तिमीहरूले दौरा ओसारेर?
छ अझै त 2-3 महिना लाग्छ।
त्यति दौरा ओसार्न हाम्रो केटाहरूलाई 2-3 महिना लाग्छ अरे। हाम्रो केटाहरूको चाहिँ रेट एकदम माथिको हो नि त, किनकि उस्तैले महिना दिनमा गर्ने काम चाहिँ हाम्रो केटाहरूले 2 दिनमा गर्छ है। त्यत्तिको एबिलिटी चाहिँ छ क्या हाम्रो केटाहरूमा। अनि म चाहिँ एकछिन केटाहरूसँग चिल हान्नु गइदिएको होइन, किनकि घरमा गएर पनि त्यस्तो खास काम केही पनि छैन।
चिल्ले खाप चलाउन थाल्यो कि गाइस, चिल्ला खाएको।
पानी हल्का परिदिइरहेछ, बट I love rains क्या, पानी भिज्नुको छुट्टै मजा छ होइन गाइस।
ज्वरो आयो भने चाहिँ बिजोग हुन्छ।
ज्वरो आयो भने चाहिँ बिजोक हुन्छ, त्यो सही कुरा हो होइन। ज्वरो नआइन्जेलसम्म त भिज्नु पऱ्यो नि त होइन। अहिले चाहिँ घर पनि आएँ होइन म, अनि घर आएर त्यस्तो खास केही पनि भएन, एकछिन आराम गरेँ, फोन चार्ज गर्दै होइन। अनि पानी पनि त पऱ्यो नि त, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यस्तो भइरहेछ है, मकैहरू खेतबारीहरू पनि भिजिरहेछ। अहिलेसम्म पानी परिरहेको थियो नि त। अन्त फोन चार्ज गरेँ, फोनमा चार्ज पनि त्यस्तो खास थिएन हो। अन्त फोन चार्ज गरेर चाहिँ अहिले चाहिँ म फेरि दुध लिन जाँदैछु, मेरो सधैँको बेलुकाको ड्युटी है। अब माथि गएर पतिमहरूकोबाट दुध लिनुपर्ने हुन्छ होइन, दुध लिएर आउनुपर्छ, आएर चिया बनाइ खानुपर्छ बेलुका होइन ठक्कै। अनि समय पनि अब धेरै नै बितिसक्यो है, 6 बज्न लागिसक्यो, रात पनि पर्दैछ अब होइन। सो आजको भ्लगमा यति नै थियो होइन गाइज। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला होइन। इन्जोय गर्नुभयो भने लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होइन। 100 पुग्न पुग्न आँटेको छ हामी होइन, 79 70+ भइसक्यो सब्सक्राइबर्स, 100 पुग्न आँट्यौँ, छिटो छिटो 100 पुऱ्याउनु पऱ्यो। अनि यहाँ माथिबाट हाम्रो ह्यान्डसम केटा हाँस्दै आउँदैछ, कहाँ गएको, के गर्नु के गर्नु, अन्त बिग फ्यान भन्न मलाई। यसो भाइहरूलाई पनि भन्नुपर्छ क्या, दाजुलाई बिग फ्यान भन् भनेर होइन। यसो दाजुहरू भ्लग बनाउँदैछ, अन्त दा म बिग फ्यान बिग फ्यान माथिबाट कराउँदै आयो भने त यसो अडियन्सहरूको अगाडि ए कोही त फ्यान रहेछ नि त भन्ने हुन्छ नि, त्यो छैन क्या, मैले सिकाउनुपर्छ, केही छैन, कुनै दिन हुन्छ होला नि त होइन। सो गाइज आजको भ्लगमा यति नै थियो होइन। तपाईँहरूलाई मन पऱ्यो होला, होप तपाईँहरूलाई मन पऱ्यो होला। तपाईँहरूलाई मन परेमा लाइक कमेन्ट चाहिँ गर्नु नबिर्सिनुहोस् होइन। अनि यस्तै राम्रो राम्रो भ्लग हेर्नुको लागि च्यानल, राम्रो त के नै भन्नु, यस्तै हाउडा हाउडाको भ्लग हेर्नुको लागि च्यानल सब्सक्राइब गर्नुहोस् होइन। च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई अलमा राख्नुहोस्। यति भन्दै म हजुरहरूबाट आज बिदा लिन चाहन्छु। भोलिको भ्लगमा भेटौँ है त गाइज। सो भोलिसम्म take care, bye bye, love you all.